धनुषा 1मा मत परिणाम घोषणा स्थगित, सर्वोच्वको आदेश कुर्दै निर्वाचन आयोग किन रोकियो त? दर्शकवृन्द, धनुषा जिल्लाको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 को मत परिणाम तत्काल घोषणा नगर्न आयोगले निर्देशन दिएको छ। आयोगद्वारा जारी पत्रमा उम्मेदवारी खारेजी सम्बन्धी विषय सर्वोच्च अदालतमा विचाराधीन रहेकाले अदालतबाट अन्तिम आदेश नआएसम्म मत परिणाम सार्वजनिक नगर्न भनिएको छ। आयोगको बैठकले गरेको निर्णयअनुसार सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयलाई लिखित रूपमा परिणाम घोषणा स्थगित गर्न निर्देशन पठाइएको छ। आयोगका अनुसार उक्त प्रकरणमा सर्वोच्च अदालतमा मुद्दा दर्ता भई सुनवाई प्रक्रियामा रहेका अदालतको आदेशपछि मात्रै थप प्रक्रिया अघि बढाइनेछ। यस सम्बन्धमा प्रदेश निर्वाचन कार्यालय धनुषालाई समेत जानकारी गराएको आयोगले जनाएको छ। मतदान पूर्व मौन अवधि सुरु भएकै दिन फागुन 19 गते आयोगले उजुरीका आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार किशोरी शाह कमलको उम्मेदवारी खारेज गरेको थियो। सोही दिन उम्मेद्वार शाहले आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। यससँगै रोकिएको थियो। यता श्रम संस्कृति पार्टीले 3 स्थान जितेको छ। अध्यक्ष हर्क साम्पाङले सुनसरी 1, आर्यन राईले खोटाङ र ध्रुवराज राईले भोजपुरमा जितेका हुन्। सुनसरी 1मा हर्क साम्पाङ 35,741 मत प्राप्त गरी विजय भए। त्यहाँ रासपाकी गोमा तामाङ सरीले 27,249 मत ल्याएकी थिइन्। एमालेका टीकाराम तामाङले 6,463 मत ल्याए। श्रम संस्कृति पार्टी र खोटाङमा 16,612 मतसहित आर्यन राई विजय भए। त्यहाँ एमालेका देवविक्रम राईले 12,714 मात्रै मत ल्याए। कङ्ग्रेसका बिरकाजी राईले 11,957 मत ल्याए। श्रम संस्कृति पार्टी भोजपुरबाट 16,663 मत प्राप्त गरी ध्रुवराज राई निर्वाचित भए। त्यहाँ उनले एमालेका शेरधन राईलाई पराजित गरे। शेरधनले 14,750 मत ल्याए। कङ्ग्रेसका बालकृष्ण थापाले 8,670 मत ल्याएका थिए। समानुपातिकतर्फ पनि 42 लाखभन्दा बढी मतगणना हुँदा श्रम संस्कृति पार्टीले 97,660 मत ल्याएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई आफ्नो सधैँ माया रहने प्रतिक्रिया दिएका छन्। आइतबार सुनसरी 1मा विजय भएपछि हर्कले आफू पहिलो भएको खुसी फेसबुकमा उल्लेख गरे। लु अब चाहिँ सुनसरी 1बाट पहिलो भएको घोषणा गर्दछु। जय माटो जय देश। श्रम संस्कृति पार्टीले हर्क साम्पाङले लेखेका छन्, जसको कमेन्टमा गएर बालेनले प्रतिक्रिया जनाउँदै लेखेका छन्, तपाईँलाई सधैँ माया थियो, छ र रहन्छ। तपाईँ र धरानलाई सधैँ माया छ। 79को स्थानीय तह निर्वाचनमा बालेन र हर्क दुवै स्वतन्त्रबाट लौरो चुनाव चिन्ह लिएर लडेका थिए, जसमा बालेन काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित हुँदा हर्क धरान उपमहानगरपालिकाको मेयर जितेका थिए। त्यसपछि दुवैजना सुमधुर सम्बन्ध भएको देखिन्थ्यो, तर भदौको जेनजी विद्रोह यता भने हर्कले बालेनको आलोचना गर्दै आएका छन्।